को यता आऊ त बाबु, थाहा छ? देमजन तामाङलाई तिमी चिन्छौ? चिन्छौ है? हिजो यहाँनिर फुटबल खेल्दै थियो अरे होइन?
फुटबल होइन, चुङ्गी खेल्दैछ।
ए चुङ्गी खेल्दै थियो? अनि चुङ्गी खेल्दै थियो, त्यहाँबाट अलिक पर खिच। अनि चुङ्गी खेलेको देख्यौ तिमीले होइन?
चुङ्गी चुट्यो, अनि त्यसपछि कि डेमजोङले बनाइदियो, सघायो। अनि त्यसपछि म यहाँ आइपुगेको थिएँ। खोइ ठुलो दाइ, एउटा ठुलो दाइ थियो, यहाँ हिँड्दै थियो। अनि डेमजोङले सोध्यो, दाइ तपाईँ कता गएको भन्दै सोध्यो। अनि म त्यसपछि मैले सुनिनँ।
त्यसरी सुनेनौ है?
अनि मम्मीले 10को होइन, ऊ त्यसको अजिरा ल्याएको थियो, अजिना नि ल्याएको थियो नि त 10 रुपियाँ खाले। लास्टमा 50 रुपियाँ खाले लिएर आइज भन्नुभयो। अनि म गएँ उता।
ए अनि त्यो दादा चाहिँ जुन देमजङ र एउटा दादा चाहिँ बसिरहेको थियो,
हिँड्दै थियो यतै।
त्यो दादाको हो के हो नाम?
मलाई थाहा भएन, चिनिनँ।
कहाँ हो घर त्यो दादाको थाहा चाहिँ छैन
कस्तो थियो दादा चाहिँ?
मैले त एकचोटि पहिलोचोटि देखेको थिएँ।
मास्क लगाएको थियो? मास्क लगाएको थियो?
हो?
मास्क लगाएको थियो दादाले?
हिजो तिमीले कति बजी यहाँ ठ्याक्कै कति बजी देख्यौ यहाँनिर?
कपाल लामो लामो थियो कि थिएन?
थिएन लामो, भरे भरैतिर त्यो 7:30 बजीतिर, त्यस्तै 7 बजी।
क्याप लगाएको थियो कि थिएन भाइ?
ओ 7:30 बजीले देख्यौ है?
क्याप लगाएको थियो कि थिएन?
क्याप ल।
पातले पातले थियो हो?
त्यहाँबाट यहाँबाट कहाँ गयो कसो गर्यो त्यहाँबाट थाहै भने देखेनौ है?
गोरो गोरो पातलो पातलो।
त्यसपछि देखिनँ।
कहाँनिर चाहिँ त्यहाँ हिँडेको चाहिँ कहाँ, कुन ठाउँ कहाँनिर हो?
यतातिर जाँदै यस्तो जाँदै यस्तो घुम्दै
यहाँबाट चाहिँ यस्तो यता आउँदै थियो कि उता जाँदै थियो?
उ त गेटबाट छिर्न खोज्यो, तर डेमजोङ मान्यो अनि यता आएर गयो।
डेन्जर मानेन? त्यो दादाले चाहिँ त्यहाँबाट छिरौँ भन्दै थियो। कत्रो थियो त्यो दादा?
ठुलै ठुलो थियो।
यसो हेर्दाखेरि कति वर्षको थियो?
खोइ 15-16 जति।
15-16 वर्षको। दुईजना थियो होइन? होइन?
एकजना थियो ठुलो दाइ र डेमजोङ मात्रै।
अन्त ठुलो दाइ र डेमजोङ मात्रै होइन? डेमजोङभन्दा ठुलो चाहिँ त्यो दाइ उमेर चाहिँ अलिक ठुलो हो कि डेमजोङसँगै हो उमेर जस्तो लाग्यो?
ठुलो,
ठुलै हो,
मभन्दा पनि ठुलो हो।
ठुलो हो। दर्शक पनि यो दृश्यमा देख्न सक्नुहुनेछ जुन इटहरी उपमहानगरपालिका वडा नम्बर 5 रिजल्टासी भन्ने स्थान चाहिँ यसै ठाउँमा पर्दछ भने यसै ठाउँमा चाहिँ बेन्जन तामाङ चाहिँ हराएको, यसै बाटो हिँडेको भन्ने खालको कुरा आएको छ। आखिर ती बेन्जन तामाङ हिजो करिबन 4 बजीदेखि गायब छ। दर्शक पनि यति बेला खोजिरहेको छ जुन उहाँको बोजू प्रहरी प्रशासनले आखिर ती बच्चा कहाँ गयो त? दर्शकबिन पक्कै पनि यो भिडियो सक्दो सेयर गरी ती देख्नुहुने सम्पूर्ण दाजुभाइसम्म यो भिडियो पुर्याइदिनु होला र सक्दो सेयर गरिदिनु होला। तपाईँले देख्नु भएको खण्डमा हामी ती बच्चाको फोटो चाहिँ यो स्क्रिनमा राख्नेछौँ। तपाईँले यदि ती बच्चालाई देख्नुभएको खण्डमा नजिकैको प्रहरी चौकी या हाम्रो फोन नम्बरमा सम्पर्क गरिदिनु होला। दर्शकबिन 11 वर्षीय देमजन तामाङ कहाँ हराएको रहेछ त, कस्तो ठाउँमा हराएको रहेछ त? दर्शकबिन हामी त्यो ठाउँमा जानेछौँ र भिडियोलाई फलो गर्दै गर्नुहोला। दर्शकबिन उहाँले बोजूले भने अनुसार चाहिँ देमजन तामाङ चाहिँ यहीँनिर चाहिँ खेल्नु आएको भनेर उहाँले भन्नुभएको छ र हामी त्यो स्थानतिर जानेछौँ। र यस्तो यहाँ चौरीमा यो हेर्नुहोस्, यो दृश्यमा हामी चौरी भएको ठाउँमा हामी पुग्न लागेका छौँ र यो चौरीमा खेल्दा खेल्दै एक्कासी कसरी गायब भयो त देमजन तामाङ? दर्शकबिन 11 वर्षीय देमजन तामाङ यति बेला हराइसकेपछि आमा रुँदै खोजिरहेको यो दृश्यमा देख्न सक्नुहुनेछ। दर्शकबिन यही रहेको छ जुन देमजन तामाङ खेल्ने स्थान चाहिँ यही रहेको छ भने यहीँबाट चाहिँ देमजन तामाङ हराएको हो भनेर उहाँले भन्नुभएको छ। यो दृश्यहरू एकचोटि सरर देखाइदिनु होला। यसै ठाउँमा चाहिँ देमजन तामाङ हराएको, हामी यहाँनिर जुन देमजन तामाङ चाहिँ यस ठाउँमा हराएको रहेछ र यहाँ फुटबल खेल्ने साथीहरूलाई, उहाँको साथीहरूलाई पनि हामी सोधी खोजी गर्नेछौँ। देमजन तामाङ यहीँबाट हराएको, कसरी यस्तो ठाउँबाट चाहिँ गायब भयो त, कसरी हरायो त? अचम्मकै एउटा कुरा छ। यस्तो ठाउँबाट पनि हराउनुको एउटा रहस्य पनि यहाँनिर लुकेको छ कि भन्ने खालको आमाले बताउनु भएको छ र कसैले किडन्याप पो गर्यो कि भन्ने खालको उहाँले कुरा गरिराख्नु छ। अगाडि किडन्याप पो गर्यो कि भन्ने खालको उहाँ बोजूले कुरा गर्नुभएको छ। आखिर ती बेमजन तामाङ कता गए त? हामी यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला।
यहाँ उसको साथी, यहाँको साथी।
कहाँनिर? र यसै ठाउँबाट चाहिँ यो चाहिँ इटहरीको वडा नम्बर 5 रिजल्टासी होइन, यो रक्तमाला मन्दिर जुन हाम्रो यो रक्तमाला स्कुलको नै पछाडिपट्टिको चाहिँ एउटा चौरी फुटबल ग्राउन्ड रहेको छ, स्कुलको ग्राउन्ड रहेको छ भने यसै ठाउँबाट देन्जन तामाङ 11 वर्ष देन्जन तामाङ चाहिँ कहाँ हरायो त हामी कुराकानी गर्नेछौँ। र यहाँ देमजन तामाङलाई चिन्छौ? चिन्छौ देमजनलाई? तिम्रो साथी हो?
हिजो आयो बाबु,
कति वर्ष हो तिमी?
म 9।
9 वर्ष। ऊ यहाँ हिजो आएको थियो कि थिएन? यहाँनिर
आएको थियो।
आएको थियो? यहाँ सुन न, हो कि होइन साँच्चै भन है ल, नढाँटिकन भन ल। अनि हिजो यहाँनिर फुटबल खेल भयो कि भएन?
भयो।
खेल भयो। देमजङ तामाङ चिन्छौ होइन? अनि ऊ फुटबल खेलेन यहाँनिर?
खेल्यो।
खेल्यो? खेलेर कति बजी खेल्यो यहाँनिर तिमीलाई अलिक अन्दाजी थाहा छ? लगभग कति बजी गइहालेको थियो?
म त गइहालेको थिएँ।
यहाँ खेलेको पनि देख्यो, अनि त्यहाँबाट कता गयो कता गयो थाहा छ कि छैन तिमीलाई देमजन तामाङ? थाहा छैन है? यहाँ आउनु चाहिँ आएकै थियो होइन?
यता।
दर्शक पनि यी नानीले चाहिँ आएकै हो भनेर भनेको छ, तर देखेको हो, त्यहाँबाट कहाँ गयो त भन्ने खालको चाहिँ उहाँलाई थाहा भएन। र यसै यहाँनिर हेर्नुहोस्, यहाँबाट चाहिँ अब ती नानी कहाँ गयो त। पक्कै पनि यो भिडियो चाहिँ तपाईँहरूले सक्दो सेयर गरिदिनु होला र ती नानीको फोटो हामी राख्नेछौँ स्क्रिनमा। र ती नानीलाई यदि भेटेको खण्डमा तपाईँले नजिकैको प्रहरी चौकी या हाम्रो फोन नम्बरमा पक्कै पनि सम्पर्क गरिदिनु होला। र देन्जन तामाङलाई चिन्ने अरू को छ? तिमी चिन्छौ नानी? आऊ त यता। देन्जन तामाङलाई कसले चिन्छ? तिमी चिन्छौ कि चिन्दैनौ? तिमीले चिन्छौ?
ऊ त छिमेकी हो।
ए तिमीले चिन्छौ कि चिन्दैनौ? चिन्दैनौ है। कसले चिन्छ यहाँनिर?
उयो भाइले चाहिँ देखेको रहेछ।
उसले देखेको रहेछ, फुटबल खेल्दै थियो अरे क्या यहाँनिर। त्यति मात्रै अब खेलेको हेऱ्यो, कता गयो कसो गऱ्यो थाहा भएन, त्यहाँबाट खेलेको अरे उसले भनेको हो होइन?
खेल्नु चाहिँ खेले खेलेन।
ए
धेरैजना बच्चाहरूले देखेको आएको थियो भनेर भन्छ, तर यहाँबाट गएपछि चाहिँ ऊ कता गयो।
र यहाँनिर यहाँ खेल्यो, अब त्यो नानीले यति मात्रै थाहा रहेछ होइन, खेलेको मात्रै थाहा रहेछ।
खेलेको मात्रै थाहा छ कता गयो।
र यहाँबाट 81 अब ती नानी कता गयो त? अब उहाँको साथी यहाँ कहाँ छ? अर्को घर चाहिँ कहाँ छ यहाँनिर?
यो घर पनि हो, यो घरको हिजो बाबुलाई सोधेको, ऊ पनि त्यही खेलिन्जेल मात्रै त्यहाँबाट
उता सोनिक दाईहरूको साथी हो।
कसको साथीहरू?
सोनिक दाईको।
साथी हो देन्जङ। कहाँ छ सोनित दाई भन्ने चाहिँ कहाँ छ?
अहिले कहाँ जानुभएको छ, यहीँ हुनुहुन्थ्यो।
ए घर चाहिँ यहीँ हुनुहुन्थ्यो? घर चाहिँ कहाँनिर उसको?
उसको मेरो मामालाको छेउमा हो।
ओ दर्शकबिन भिडियोलाई हेर्दै गर्नुहोला। र ती देन्जन तामाङ चाहिँ हिजो यहाँनिर यो दृश्यमा देख्न सक्नुहुन्छ, यसै ठाउँमा चाहिँ फुटबल खेलिरहेको थियो भन्ने खालको कुरा गर्नुभएको छ।
सोनिकलाई पनि हिजो भेटाएको हिजो सोनिक यहीँ थियो, तर ऊ थिएन सोनिकसँग।
र सोनिक भनेको को?
सोनिक भनेको उसको साथी नै हो, पहिला स्कुलको क्लास फ्रेन्ड हो।
ए
अनि ऊ चाहिँ नेपालीमा पढ्छ।
ओ
हेलो हेलो।
दर्शकबिन प्रत्यक्ष देखेको रहेछ यी भाइले, तर कहाँ गयो त देखेछ पनि यस ठाउँमा, तर कहाँ गयो थाहा भएन उहाँलाई पनि। यहाँ सबैले देखेको रहेछ हिजो करिबन 4 बजी 7 बजी चाहिँ देन्जङलाई देखेकै रहेछ, तर यहाँ गयो भनेर चाहिँ थाहा छैन। र तपाईँले देख्नुभएको खण्डमा अघि पनि मैले भनिसकेँ, नजिकैको प्रहरी चौकी या हाम्रो स्क्रिनको नम्बरमा पक्कै पनि फोन गरिदिनु होला। देङजमको जुन फोटो हामी यो स्क्रिनमा राख्नेछौँ, तपाईँले पक्कै पनि देख्नुभयो भने तपाईँले सम्पर्क गरिदिनु होला। र सक्दो इटरीवासीले चाहिँ यो हाम्रो भिडियो सेयर गरिदिनु होला, ताकि ती 11 वर्षीय देमजोङ तामाङलाई चाहिँ यी बोजूले चाहिँ छिटोभन्दा छिटो भेटोस् भन्ने हाम्रो सबैको कामना हो। र बोजूको आँखाबाट आँसुको खोलो बगिरहेको तपाईँले अघिल्लो भिडियोमा पनि देख्नुभएको छ र अहिले पनि यसरी रुएर तडपिँदै खोजिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। र ती 11 वर्षीय देन्जोङ तामाङ कहाँ गयो त अहिलेसम्म अचम्म परिएको छ। दर्शकबिन पक्कै पनि तपाईँले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते।